नमस्ते सबैजनालाई। आज बिहान बिहान हामी चाहिँ कहाँ जाँदैछौँ? अरेन्ज जाँदैछौँ।
अरेन्ज सिन्सा साइला बुझ्न।
अरे।
घरै बसेर पनि भएन नि त छोरी, पढ्नु पर्यो।
साथीहरूसँग घुम्न जानु पर्यो, खेल्नु पर्यो।
कोठामै बस्दाखेरि बोर हुन्छ तिमीलाई पनि, हो कि नै? हामीलाई पनि बोर। हामीलाई किन बोर भनेपछि तिमीलाई अरेन्ज पठाएपछि हामीले काम गर्छौँ, हो कि नै? त्यो भएर चाहिँ तिमीलाई अरेन्ज पठाउन खोजेको। के कस्तो हुन्छ?
तिमीलाई साथीहरू पनि भेटिन्छन् त्यसैले।
साथीहरू पनि भेटिन्छन्, विभिन्न कुराको चाहिँ वृद्धि विकास पनि हुन्छ, तिम्रो पनि एक्टिभिटिज हरेक कुरा हुन्छ नि त।
खेल्ने त्यही साथीहरूसँग।
त्यो भएर फेरि यत्तिकै उमेरमै अरेन्जमा किन पठाए नभन्नु कि तिम्रो व्यक्तित्व विकासको लागि पनि हामीले पठाउन खोजेको हो, होइन? केही घन्टा बस्नु केही फरक पर्दैन। तिमीलाई नेपालै छोडेको त होइन नि, आफ्नै यहीँ सँगसँगै, तर केही समयको लागि दिउँसोको टाइम हो नै, दिउँसोको टाइम मात्रै छोडेको के, छोडेको होइन, बुझ्न जाँदैछौँ। बुझेर तिमीलाई के कस्तो हुन्छ त्यहाँको अवस्था।
अरेन्चिपहरू त धेरै छन् है, तर अलिकति वातावरण राम्रो भएको, अलिक खुल्ला ठाउँहरू।
राम्रो अरेन्जमा बुझ्छौँ हेर संसार, त्यो चिन्ता नलेऊ। के कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउनेछौँ, बुझाउनेछौँ। साथीहरूले युट्युब अगाडि बढ्न गयो एउटा अरेन्जमा चाहिँ पहिला पनि बुझेको पुग्दैछौँ। सिन्साको अरेन्जसिप भएको ठाउँ पुगिसक्यौँ। सिन्साको अरेन्जसिप तपाईँहरूलाई के कस्तो हुन्छ हामी देखाउने प्रयासमा छौँ। दुईवटा बस छ यहाँ। यो अरेन्जसिपमा चाहिँ हामी पहिला पनि एकचोटि बुझ्न आएको हो सिन्सा सानो हुँदाखेरि। यहाँनिर पार्किङ गर्छौँ, त्यही हो। हामी सिन्सा साइला अरेन्जसिप बुझ्न जाँदैछौँ। हेरौँ है सिन्साको अरेन्जसिप यो यहाँ चाहिँ पढ्ने ठाउँ हो।
यताबाट होला।
त्यो लक रहेछ, यताबाट रहेछ क्या, लक लगाएको रहेछ।
टन्नै छन् है बच्चाहरू त, राम्रो।
बच्चा बच्ची चाहिँ टन्नै छ।
यति धेरै बच्चाहरू रहेछ।
धेरै। 여보세요. 여보세요. 여기 왔습니다. 다시. पाएको है आज पहिलोचोटि। झोला है।
가방 색도 없다, 머리.
이거는 아니 이거 주말에.